दसैँ आयो खाउला पिउला होइन त गाइस? सो दसैँ आइसकेपछि त अब रमाइलो गर्ने खानेपिने त भइ नै हाल्छ। सो आज सोह्र श्राद्ध सकेको छ, भोलि घट स्थापनाको दिन। So finally the most awaited festival of the nation होइन। सो दसैँ तिहार छठ हामी कुरिरहेका हुन्छौँ, the festive season. So भोलिदेखि सुरु हुने भएको छ। And finally for all the meat lovers, मासु खाने मान्छेहरू जसले चाहिँ 16 दिनदेखि घरमा मासु पाकेको छैन, मासु खानु पाएको छैन, आमा बुवाले मासु नखाए भनेर भनेको छ भनेर पीडा व्यक्त गरिराख्नु भएको थियो, तपाईँहरूको पीडाको समय अब सकिएको छ। भोलिदेखि आनन्दका साथ पेट भरेर होइन, मन नगाउन्जेलसम्म मासु भात खानुहोस्, because यस भोलिदेखि घर स्थापनाको दिन रहेको छ अनि दसैँको सुरुवात। सो सबैजनालाई हामी happy Dashain in advance from the entire team of Call Kantipur भनेर भन्न चाहन्छौँ। सो सबैजना योपालिको दसैँ एकदमै आनन्दका साथ, रमाइलोको साथ अनि सुरक्षित रहँदै मनाउनुहोला। So guys, yes, welcome to Call Kantipur. फेरि पनि ब्रेकपछि हामी आएका छौँ कल कान्तिपुर लाइभ लिएर। भर्खरै तपाईँले कान्तिपुर टेलिभिजन हेर्दै हुनुहुन्थ्यो भने हाम्रो नेसनल फुटसल लिगको चाहिँ रोमाञ्च तपाईँले भरपुर उठाएर अब फेरि साँझको समयलाई अझ धेरै रमाइलो बनाउनुको लागि कल कान्तिपुर हेर्दै हुनुहुन्छ होला भनेर हामीले आशा गरेका छौँ। So guys, just 2 more days for the finale of National Futsal League. So yes, पक्कै पनि जुन यो 22 दिनको जुन समय रहेको थियो, जुन 20 दिन बितिसकेको छ, 2 दिन बाँकी छ फर the finale, त्यो 10 लाख रुपैयाँ कुन चाहिँ टिमले हात पारेर आफ्नो होम ग्राउन्ड, आफ्नो होम टाउन लग्ने हो होइन, आफ्नो टिमको अफिसमा सजाउने हो त्यो टल्किँदो सिल्भर कलरको ट्रोफी, त्यो चाहिँ अब तपाईँहरूले चाहिँ पर्सि थाहा पाउनुहुनेछ। So guys, day after tomorrow we have the finale of National Futsal League for the very first time under ANFA. Kantipur टिभीको सहकार्यमा तपाईँहरूले विगतका 20 दिनदेखि लाइभ हेर्दै आउनुहुन्थ्यो every single day. Kantipur TV HD, e Kantipur अनि कान्तिपुर सिनेप्लेक्स एचडीमा तपाईँले फुटसलको रमाइलो आनन्द लिँदै हुनुहुन्थ्यो। कतिजनालाई त ए दसैँ त लागिसकेको भन्ने फिलिङ पनि भइरहेको थियो होला, हुन पनि किन नहोस् होइन, स्पोर्ट्स मनपर्छ, त्यही माथि अब 20 दिनदेखि आनन्दका साथ हामीले स्पोर्ट्स हेर्न पाइरहेका थियौँ। Because अहिलेको यो कोरोनाको समयले गर्दा कति धेरै कुराहरू चाहिँ स्टप भएको थियो, स्पेसली स्पोर्ट्स इन्डस्ट्री जुन चाहिँ बिस्तारै धेरै पछि मात्रै खुल्यो अनि बिस्तारै बिस्तारै स्पोर्ट्स टुर्नामेन्टहरू सुरु हुन थाल्यो। अनि सो त्यसकै सिनेरियोमा तपाईँहरूले चाहिँ नेसनल फुटसल लिग पाउनुभयो भनेपछि पक्कै पनि सबैजनाको लागि एकदमै रमाइलो अनि खुसीको कुरा। So yes, 2 more days for the finale for that trophy of National Futsal League and 10 lakh rupees guys. So पक्कै पनि दसैँ त त्यो टिमको लागि अब यस्तो आउनेवाला छ होइन, कुन चाहिँ टिम रहनेछ, कुन चाहिँ टिमले चाहिँ विजयी भएर आफ्नो ठाउँ फर्किनेछ भन्ने कुरा चाहिँ को लागि just stay tuned to Kantipur Television because 2 more days for the finale. So guys, अब भोलिदेखि घटस्थापनाको दिन, दसैँको रमाइलो चारैतिर हामीले देखिरहेका छौँ अहिले पनि। अब तपाईँ आफ्नो घरभित्र होस् या घर बाहिर होस्, घरभित्र हुनुहुन्छ भने घरको सरसफाइ होइन, घरको रङरोगन, अब दसैँको समय आइसकेको छ, सरसफाइ गर्ने, केही कुराहरू चाहिँ घरमा एडअप गर्ने, यो दसैँको बेला चाहिँ अब यो सामान चाहिँ किन्नु पर्यो भनेर भइरहेको छ होला। घर बाहिर निस्किनु भएको छ भने त घर नजिकैको चोकबाट तपाईँले दसैँको माहौल फिल गरिसक्नु भएको छ होला, because yes, shopping shopping and shopping. अब दसैँको गीतमै छ होइन, अब दसैँ आयो खाउला पिउला के खाउला भन्ने कुरा, अब खानेकुराहरूदेखि लिएर सपिङको कुरा, नयाँ लुगा लगाउने भन्ने जुन पहिल्यैदेखि दसैँसँग जोडिएको जुन एउटा प्रचलन रहेको छ त्यो हामीले हरेक वर्ष नै त्यसलाई निभाउने गर्छौँ होइन। सो कुन चाहिँ परिकार पकाउने भनेर, त्यसै गरी अब नयाँ नाना लाउने होइन, दसैँको टिका थाप्दाखेरि नयाँ लुगा लगाएर टिका थाप्न पाए क्या मजा हुन्थ्यो है भन्ने जुन सानैदेखि हामी एउटा बानी बसेको छ होइन। वर्षभरि अरू बेला खासै लुगा नकिने पनि होइन, आमा बुवाले पनि दसैँको बेला ल एकजोडी छ अब योपालि बच्चाहरूलाई चाहिँ किन्नै पर्छ भन्ने उहाँहरूले पनि माइन्ड मेकअप गर्नुहुन्छ। अनि त्यसै गरी अब बच्चाहरूलाई पनि अरू बेला खासै वास्ता नभए पनि दसैँको बेला चाहिँ म लुगा किन्छु है मम्मी ड्याडी भनेर भन्ने गर्नुहुन्छ होइन। सो एउटा पार्ट रमाइलो दसैँको त्यो पनि छ।
सो सपिङको लागि बाहिर निस्किनु भएको छ भने चारैतिर अब काठमाडौँको कुरा त के गर्ने, तपाईँहरू आफ्नो ठाउँमा पनि मार्केट एरियातिर निस्किनु भएको छ भने बजार एरियाको भिडभाड होइन तपाईँले देखिराख्नु भएको छ होला। त्यो हेर्दै टाढैबाट हेर्दा पनि ए ल हुन्छ नि दसैँ त नजिक आइसकेको रहेछ नि त है भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ, थाहा पाइरहेका छौँ। सो तर गाइज जस्ट बी केयरफुल होइन, सेफली चाहिँ आफ्नो चाहिँ दसैँ मनाउनु होला होइन। Either you're out for shopping होइन, काममा हुनुहुन्छ, सपिङमा हुनुहुन्छ भने पनि तपाईँ अनि तपाईँको परिवार चाहिँ सुरक्षित रहनुहोला। Because दसैँको बेला, फेस्टिभलको बेला, रमाइलो गर्ने बेलामा कोही पनि कुनै पनि ढङ्गले चाहिँ अब अप्ठ्यारोमा नपरोस्, बिरामी नपरोस् भने हामी त्यही नै चाहना गर्दछौँ। Because अरू बेला जे जस्तो भए पनि जुन हाम्रो चाडपर्वको बेला सबैजना होइन परिवार सबैजना सँगै स्वस्थ भएर रमाइलोको साथ हामीले चाडपर्व मनाउन पायौँ भने अनि रमाइलो हुन्छ। नत्र भए के हुन्छ भन्दा कुनै पनि अब फ्यामिली मेम्बरलाई सन्चो छैन या केही पनि बिरामी परिराख्नु भएको छ भने त्यो रमाइलो नै हुँदैन जुन प्रकारले हामीले एक्सपेक्ट गरिरहेका हुन्छौँ, जुन प्रकारले हामी कुरिरहेका हुन्छौँ यो दसैँमा यसरी रमाइलो गर्ने भनेर। So guys, yes, today we'll be talking about festival. अनि आजको लागि हाम्रो फर्स्ट कलर नम्रताजी लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते, गुड इभिनिङ.
नमस्ते नम्रताजी, गुड इभिनिङ। के छ हालखबर यहाँको? धेरै दिनपछि कुराकानी भइरहेको छ है।
I'm good, fine, beautiful life.
हस्, thank you नम्रताजी। So नम्रताजी, hello.
भन्नुहोस् न, भन्नुहोस् न हजुर।
सो अब भोलिदेखि घट स्थापना, भोलिदेखि अब दसैँको सुरुवात भएको छ है। आज सोह्र श्राद्ध सकेको छ, भोलिदेखि दसैँको सुरुवात होइन। सो अब दसैँ भनिसकेपछि अब रमाइलो होइन, मिठो मिठो खाने, नयाँ नयाँ परिकार घरमा पकाउने, रमाइलो गर्ने, सबैजना फ्यामिली टाइम हो नि त दसैँ भनेको। सबैजना घरमै बसेर आनन्दका साथ, बाहिर खासै कोही पनि निस्किरहेको हुँदैन। सो अब दसैँ भनिसकेपछि तपाईँलाई होइन आफ्नो बच्चा बेलाको कुन चाहिँ कुरा धेरै नै याद आउँछ?
हजुर। अब बच्चा बेलाको त याद गर्नुपर्ने कुरा भन्नुपर्दा अब तास खेलेर मिठो मिठो खाएर होइन, के भन्छ, चाउनहरू पकाएर खाएर साथमा बसेर इन्जोय गरेर नै रमाइलो मानिन्छ होइन। त्यही मेरो लागि त्यही हो रमाइलो गर्ने भनेको बच्चा बेलाको अर्को ठुलो कुरा चाहिँ।
ओके, त्यो कुरा नै जहिले तपाईँलाई सम्झना आउँछ होइन। सो अहिले के छ, के चेन्जेसहरू आएको छ जुन प्रकारले होइन तपाईँहरू चाहिँ सानो हुँदा चाहिँ दसैँको बेला रमाइलो गर्नुहुन्थ्यो होइन, अहिले ठुलो भइसकेपछि त्यो रमाइलो गर्ने तरिकाहरूमा केही फरक आएको छ कि होइन, जस्ताको त्यस्तै छ?
यस। अलिकति तास खेली त्यो चाहिँ तास खेली चाहिँ त्यही हो होइन। चेन्जेस भनेको चाहिँ हामीले चाहिँ अलिकति त्यो भएन क्या, अलिकति पहिलो भन्दा रमाइलो हुनु रमाइलो चाहिँ कम भयो क्या, किनकि अब धेरै भयो नि त हामी सम्बन्ध टाढियो, धेरै ठाउँमा चाहिँ मान्छेहरू मऱ्यो होइन, धेरै लकडाउन हुनुको कारणले पनि होइन हामीले राम्रोसँग दसैँहरू चाडपर्व राम्रोसँग मनाउन पाएन कि 2020मा।
हजुर, के भन्नुहोस् त? ओके,
यो वर्ष चाहिँ हामी एकदमै राम्रोसँग मनाउने इच्छामा छौँ, त्यो पुरा होस् चाहन्छु।
हजुर हजुर है। सो यहाँले भने चाहिँ पक्कै पनि विगतको वर्षको दसैँ नेपालीहरूले खासै रमाइलोको साथ मनाउन पाएन, किन भन्दाखेरि कोभिडले गर्दा यहाँले भने जस्तै धेरैवटा परिवारले आफ्नो चाहिँ परिवारको सदस्य गुमाउनु परेको थियो होइन। अनि कतिजना टाढै नै बस्नु पर्यो, कतिजना विदेशमा हुनुहुन्थ्यो, नेपाल फर्किन पाउनु भएन होइन। सो यस्तै यस्तै अप्ठ्याराहरू थियो विगतको दसैँमा। सो यहाँले भने जस्तै खासै रमाइलो त भएन, तर अब बच्चा बेला र अहिलेको दसैँको कुरा गर्नुपर्दा चाहिँ यहाँले भने जस्तै जुन जुन मान्छेहरू बच्चा हुने बेला सँगै बसेर दसैँ मनाइन्थ्यो, अहिले उहाँहरू चाहिँ सँगै नहुँदा चाहिँ कतै न कतै खासै रमाइलो नभएको जस्तो महसुस हुन्छ तपाईँलाई है?
अफकोर्स पहिला दिदी बहिनी दाजुभाइ साथमा हुन्थ्यो, भाइटिका मनाइन्थ्यो, दसैँको टिका लगाइन्थ्यो।
है,
त्यो पालि चाहिँ एकदम दुःख लाग्यो। त्यसैले होइन म यो भन्छु कि होइन त्यो पालि यस्तो कुनै पनि दसैँमा नहोस् अनि भाइटिकामा पनि त्यो भाइटिका लगाउन पाओस् चाहन्छु।
हजुर है। सो नम्रताजी, अब योपालि के प्लान छ त, दसैँ कसरी मनाउने भन्ने के प्लान गर्नु भएको छ कि होइन?
दसैँको लागि म भोलि सपिङमा जान्छु अनि पछि रमाइलो गरिन्छ अनि भोलि घट स्थापना अपनाइन्छ होइन।
हजुर।
अनि त्यसपछि दसैँको सुरुवात हुँदै गएपछि हामी टिकाको दिनमा टिका लगाइन्छ, त्यसपछि प्लान बनाएको छु।
सो सपिङ भन्नुभयो, भोलि चाहिँ सपिङ गर्न जाने भनेर। सो के छ सपिङको लिस्टमा के के राख्नु भएको छ त?
सपिङको लिस्टमा प्यान्ट, टी सर्ट, स्कर्ट अनि जिन्स प्यान्ट, सुट प्यान्ट सबै राखेको छु मैले।
ओ वा, कति धेरै कुरा रहेछ नि त है तपाईँको लिस्टमा त। सो अनि नम्रताजी, युजली अब चाडपर्व भइसकेपछि हामीले चाहिँ अलिकता ट्रेडिसनल कुराहरू अप्नाइरहेका हुन्छौँ होइन।
सो अब यहाँको लिस्टमा मैले कुर्ता सुरुवाल भेटिनँ, के छ यहाँको प्लान? अब टिकाको दिनमा कुर्ता सुरुवाल लाउने प्लान छ कि होइन क्याजुअलमै बस्ने प्लान छ?
टिकाको दिनमा चाहिँ म कुर्ता सुरुवालै लाउँछु होला सायद।
सो के छ त योपालि नयाँ कुर्ता सुरुवालको जोडी किन्ने कि नकिन्ने, कि पोहोर सालकै लाउने?
म नयाँ नै किन्नुपर्छ भन्ने सोच्दैछु।
ओके, सो त्यो चाहिँ भोलिको लिस्टमा छैन, तर किन्ने प्लानिङमा चाहिँ हुनुहुन्छ
यस।
है। सो नम्रताजी, पक्कै पनि अब यहाँले भने जस्तै विगतको वर्षमा होइन हामीहरूले त्यस्तो रमाइलोको साथ दसैँ मनाउन नपाए पनि योपालि हामी सम्पूर्ण नेपालीहरूले यो दसैँ चाहिँ रमाइलोको साथ मनाउन पाऊँ होइन, सबैजना सुरक्षित रहँदै रमाइलो गर्दै सबैजनाको दसैँ चाहिँ एकदमै रमाइलो बितोस्
रमाइलोसँग बितोस् र आफ्नो आफ्नो लाइफसम्म आफ्नो आफ्नो ठाउँमा जान पाओस्, आफ्नो गाउँमा जान पाओस्, टिका लगाउन पाओस्, त्यही हो मेरो लागि त।
है। हजुर, thank you so much नम्रताजी, call गर्नुभयो है। सो एडभान्समा तपाईँलाई ह्याप्पी दसैँ है। सो हाम्रो एन्टायर Call Kantipur टिमको तर्फबाट।
Thank you so much. हजुरको लागि पनि।
सो भोलि सपिङ जाँदै हुनुहुन्छ, तपाईँले खोजेको तपाईँले चाहे जस्तै यहाँले सबै सामानहरू पाउनुहोस् भनेर भन्न चाहन्छु है त। अनि अर्को कुरा एकदमै अब Market एरियातिर भिडभाड छ, अलिकता सुरक्षित रहँदै सपिङ गर्नु होला है त।
Thank you so much.
हस्, bye bye, take care.
हस् दिदी, miss you. Take care.
So नम्रताजी जस्तै धेरैजना स्टिल सपिङ गर्दै हुनुहुन्छ, कतिजनाको भोलि पर्सिको प्लान छ होला होइन। सो यस अब सपिङ भन्ने कुरा कसलाई मन पर्दैन होला त होइन त? स्पेसली अब भन्ने गरिन्छ अब केटीहरूलाई त झन् एकदमै रमाइलो लाग्छ अरे। अब त्यो कुरा म नकार्दिनँ पनि, किन भन्दाखेरि त्यो क्याटेगोरीमा म पनि पर्छु होइन। सो अब आफूलाई मन परेको कुराहरू किन्न जाने अनि अब मन परेको कुरा किन्ने भन्ने कुरा त अब सायदै कोही होला होइन, नै मलाई त मन पर्दैन सपिङ भन्ने कुरा। तर अब त्यसमा पनि भर पर्छ, because कसैलाई चाहिँ एकदमै हुन्छ नि पसल पसल गएर डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजहरू हेरिसकेपछि मात्रै सिलेक्ट गर्ने बानी हुन्छ। तर अनि कसै कसै कस्तो बानी हुन्छ भन्दाखेरि म त्यो पसलमा जान्छु, टक्क हेर्छु, जुन मलाई ठिक लाग्छ त्यो लिइहाल्छु भन्ने हुन्छ। सो दुईवटा टाइपको सपर्सहरू हुने गर्दछ होइन, जो चाहिँ होइन यो हेर्छु अर्को मेबी अर्को पसलमा अर्को कलरमा पाउँछ कि भनेर हुन्छ, त्यहाँ मन परिरहेछ तर होइन मलाई अर्को कलर पनि हेर्छु, त्यो maybe that color will look better भन्ने पनि हुनसक्छ। अनि अर्को कुरा चाहिँ प्राइसिङको कुरा पनि भइरहेको हुन्छ होइन। सो यो पसलमा त यति भन्यो, के थाहा अर्को पसलले अलिक सस्तोमा दिन्छ कि यो सामान भनेर पनि हामी दुई तिनवटा पसल चारिसकेपछि मात्रै सामान किन्ने गर्दछौँ होइन। सो it depends कसले कसरी सपिङ गर्छ भनेर। सो डिफ्रेन्ट काइन्ड अफ सपर्सहरू होइन, आफ्नो choice and different ways of shopping पनि हुने गर्दछ। सो गाइज तपाईँहरू चाहिँ कुन चाहिँ क्याटेगोरीमा पर्नुहुन्छ होइन? सो तपाईँ चाहिँ दुई तिनवटा पसल घुमेर मात्रै सामान किन्ने बानी बसा छ कि होइन, टक्क एउटा पसलमा गयो त्यहाँबाट जे जे छ होइन ठिक ठिकै लागेको छ भने पनि लिएर हिँड्ने, किन भन्दाखेरि धेरै धेरै पसल चाहेर मलाई साह्रै अल्छी लाग्छ अनि थकाइ पनि लाग्छ भनेर तपाईँको सोच हुनसक्छ। So guys yes, do let us know regarding your shopping choices पनि, because Dashain भनेपछि सपिङको कुरा नगरिकन त हामी त्यो कुरा चाहिँ अलिकति मिल्दैन, दसैँ एन्ड सपिङको कुरा नगर्ने भनिसकेपछि। So guys, yesterday we are talking about Dashain celebration because the celebration has finally started होइन। भोलिदेखि अब दसैँको घट स्थापनाको दिन, त्यसपछि दसैँको सेलिब्रेसन स्टार्ट हुने भएको छ। So let's get to know your Dashain plans for this year. तर अहिलेको लागि we are heading for a musical break, which will be followed by a commercial break, and then I will be right back again to know your list of shopping and your plans for this year's Dashain. And welcome back again guys, this is Call Kantipur after a long time. तपाईहरुले चाहिँ हामीलाई ट्याक्क 5 बजे साथ जहिले कल कान्तिपुर लाइभ आउँथ्यो किन आएन भनेर पनि सोचिराख्नु भएको थियो होला। इन केस तपाईहरुले हाम्रो फेसबुक लाइभ मात्रै हेरिराख्नु भएको छ अर नोटिफिकेसन मात्रै हेरिराख्नु भएको छ, कान्तिपुर टेलिभिजन चाहिँ तपाईहरुले अन गर्नुभएको छैन भने सो गाइज हामीले चाहिँ लाइभ टेलिकास्ट गरिरहेका छौँ नेसनल फुटसल लिगको विगतको 20 दिनदेखि, बितेका 20 दिनदेखि, because yes national futsal लिगको लाइभमा रहेका छौँ हामी। सो अब 2 दिन मात्रै बाँकी छ फर the finale. So त्यसको लागि पनि तपाईँहरूले चाहिँ कान्तिपुर टिभीसँगै रहनुपर्नेछ to know who will be the winner of National Futsal League 2078. So अहिलेको लागि we have Kritika, our very young caller. उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो.
हेलो कृतिका, के छ हालखबर?
ठिकै छ।
ठिकै छ है। So how was your day? आजको दिन कस्तो रह्यो यहाँको?
एकदम राम्रो भयो।
एकदमै राम्रो भयो। के के गर्नुभयो त एकदमै राम्रो भयो भनेर भन्नुभएको छ है। सो के के गर्नुभयो त आजको दिन एकदमै राम्रो हुनको लागि?
एकदम राम्रो भयो।
एकदमै राम्रो भयो, एकदमै राम्रो त्यो कुरा है। सो कृतिका, सो अब भोलिदेखि दसैँको सुरुवात भएको छ है, भोलि घट स्थापनाको दिन।
हजुर।
सो अब तपाईँलाई दसैँ कतिको रमाइलो लाग्छ कि होइन मलाई त ठिकै लाग्छ यो फेस्टिभल जस्तो हुन्छ?
म त रमाइलो लाग्छ।
रमाइलो लाग्छ। सो तपाईँलाई दसैँ किन रमाइलो लाग्छ ल भन्नुहोस् त?
अब दसैँमा सबैजनासित भेट हुन्छ, टाढा टाढाको मान्छेसित घुम्न जान पाइन्छ अनि रमाइलो लाग्छ।
ओके, सो आफ्नो फ्यामिली रिलेटिभ्सहरूसँग भेटघाट हुन्छ अनि अर्को कुरा घुम्न पनि जान पाइन्छ है। सो दसैँको बेला कता कता घुम्न जानुहुन्छ तपाईँ?
म झापातिर विराटनगरतिर जान्छु।
ओके, एकदमै रमाइलो हुँदो रहेछ है कृतिकालाई चाहिँ। अब विभिन्न ठाउँ घुम्न जानु हुँदो रहेछ तपाईँ होइन। सो अब हलिडे स्कुल पनि जानु परेन है। सो कृतिका, सो अब योपालिको दसैँको प्लानिङ छ, के प्लान गर्नु भएको छ योपालिको दसैँ चाहिँ?
हजुर।
अब यहाँ घुम्न जाने, यस्तो लुगा लाउने, यो यो खानेकुरा खाने, के प्लान गर्नु भएको छ कि के छ?
प्लान त गरेको छ, सबै कोरोनाले चौपट बनाइदियो।
हजुर के भन्नुभयो
प्लान त गर्न त गरेको छ, तर सबै प्लान गरेको कुरा चाहिँ कोरोनाले चौपट बनाइदियो के।
है? सो के के प्लान गर्नु भएको थियो हामीसँग सेयर गर्नु चाहनुहुन्छ?
प्लान गरेको त अब नगएको ठाउँमा घुम्न जाने
सो कृतिका
त्यस्तै हो, पहिलेको भन्दा मजाले रमाइलो गर्ने।
है, सो अब यहाँको फ्यामिलीमा यहाँको मम्मी बुवाले भ्याक्सिन लाउनु भएको छ कि छैन?
लाग्छ।
लगाइसक्नु भएको छ है। सो अब यहाँको त अब एजै पुगेको छैन भ्याक्सिन लाउने, सो यहाँले चाहिँ लगाउन पाउनु भएको छैन है। सो कृतिका, तर अहिलेको समयमा हामी सुरक्षित ढङ्गले होइन, सुरक्षित रहेर बाहिर निस्कियो भने चाहिँ हामी आफ्नो प्लानहरू चाहिँ सक्सेसफुल बनाउन सक्छौँ। यहाँले भने जस्तै घुम्ने प्लान्सहरू त थियो, तर कोभिडले गर्दा होइन ट्राभल गर्न अलिक डर लाग्छ भन्ने भन्नुभयो नि त। सो हामी सुरक्षित भएर मास्क, सेनिटाइजेसनहरूको कुराहरू सबै अन ट्र्याक राखेर बाहिर निस्क्यो भने चाहिँ तपाईँको प्लान चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ है कृतिका। सो कृतिका, अब दसैँ भनिसकेपछि सपिङको कुरा त आइ नै हाल्छ है।
हो।
अब त्यो एकदमै रमाइलो पनि लाग्छ नि त दसैँ भनेपछि सपिङ गर्ने भन्ने कुराहरू। सो योपालिको सपिङ, दसैँ सपिङ गर्नुभयो कि भएन तपाईँले?
भयो।
गरिसक्नुभयो? सो त्यो सपिङको लिस्टमा के के पर्यो त?
त्यसमा भनेको पेन, भेस्ट, ब्याग र cap.
Okay, so pant, T shirt, bag अनि क्याप। सो होल होइन, टप टु बटम सबै यहाँले किनिसक्नु भएको रहेछ। सो योपालिको दसैँको सपिङको लिस्टमा तपाईँले सोच्नु भएको सबै कुराहरूको सपिङ भयो कि होइन? मम्मी बुवाले चाहिँ योपालि चाहिँ यति मात्र किन्ने छोरी, अरू बाँकी चाहिँ नेक्स्ट इयर किन्ने भनेर भन्नुभयो।
त्यति त भन्नु हुँदैन।
तपाईँले सोचेको सबै कुरा चाहिँ पाइयो होइन त, के कसो
पाइयो भन्नु पर्यो।
है? सो कृतिका, यहाँले सम्झना छ कि कुनै पनि दसैँमा होइन, सो योपालि त म यो कुरा किन्छु भनेर सोचिरहेको बेला चाहिँ त्यो कुरा किन्न नपाएको कुनै दसैँ छ त्यस्तो?
हजुर।
If you remember?
छैन।
त्यस्तो छैन। ओके, अनि यहाँ त अब यहाँ मासु खानुहुन्छ कि खानुहुन्न कृतिका?
अलिअलि मात्रै।
अलिअलि मात्रै। किन यहाँलाई खासै मिठो लाग्दैन मासुको परिकारहरू?
के लाग्छ?
ठिकै लाग्छ। सो दसैँमा तपाईँले हुन्छ नि अब घरमा त के के पाक्छ नि त होइन, मासुको पनि 3-4वटा भेराइटिजहरू पाकिरहेको हुन्छ, त्यसको साथसाथ अरू खानेकुराहरू पनि पाक्छ है। सो दसैँको बेला विभिन्न परिकारहरूमध्ये तपाईँलाई एकदमै मनपर्ने खानेकुरा चाहिँ के हो?
दसैँमा सेलरोटी।
सेलरोटी। सेलरोटी चाहिँ एकदमै मनपर्छ है। सो दसैँको बेला टन्न पनि खान पाइन्छ होइन, अब 2-3 दिनसम्म टन्न पकाइएको हुन्छ आफ्नो घरमा, प्लस अरू घरमा पनि रिलेटिभहरूकोमा गएको बेला होइन, टिका थाप्न गएको बेला टन्न सेलरोटीहरू चाहिँ खान पाइन्छ। सो अब दसैँदेखि तिहारसम्म अब टनाटन सेलरोटी खान पाइने भयो होइन त है। सो कृतिका, यस अब तपाईँले भन्नुभयो कि यहाँलाई चाहिँ सेलरोटी एकदमै मनपर्छ भनेर, मलाई पनि एकदमै मनपर्छ है। तर मलाई चाहिँ कस्तो भन्दा फ्रेस भन्दा पनि एक दिन बिराएर अर्को दिन त्यो हुन्छ नि बासी सेलरोटी, त्यो चाहिँ मलाई एकदमै मनपर्छ है, त्यो चाहिँ चियासँग खानलाई। सो त्यो मलाई पनि यो तिहारको, स्पेसली तिहारको बेला चाहिँ त्यो एकदमै चियासँग होइन, दुधको चियासँग सेलरोटी खाँदाको मजा नै बेग्लै हुन्छ होइन त?
हो।
Okay Kritika, thank you so much for calling है, and happy Dashain in advance है।
सो आफूले जति पनि सपिङ गर्नुभएको छ लगाएर चिटिक्क परेर फोटो खिचेर होइन, मजाले होइन त दसैँको बेला टिका थाप्दै।
Same to you.
ओके, सो कृतिका हुनुहुन्थ्यो हाम्रो our very young caller. So उहाँ आजभोलि रेगुलर पनि हुनुभएको छ होइन। सो अब हलिडे पनि स्टार्ट भइसकेको छ सबै स्कुल कलेजतिर, because भोलिदेखि घट स्थापना, भोलि घट स्थापनाको दिन रहेको छ, त्यसपछि नवरात्रि सुरु हुन्छ एन्ड 10th डेमा टिकाको दिन रहेको छ। So guys, yes, the festive season has started and we all are very excited because धेरै रिजन्सहरू छ। अभियसली फेस्टिभल भन्ने कुरा कसलाई मन पर्दैन, हलिडे भन्ने कुरा कसलाई मन पर्दैन होला होइन। त्यही माथि अब दसैँ तिहार छठको जुन समय रहेको हुन्छ, लङ हलिडे होइन, स्पेसली स्कुल किड्सहरूको लागि त ओ my God, यो क्यालेन्डरमा होइन, हामीहरू पनि स्कुलमा हुँदा जहिले चेक गर्थ्यौँ कि ल योपालि चाहिँ कुन डेमा कुन डेटमा चाहिँ दसैँ तिहारको हलिडे पर्छ भनेर, because one whole month, just imagine होइन, एक महिना पुरा बिदा पाउँदाको आनन्द नै बेग्लै हुन्थ्यो। तर अब यो पालि चाहिँ अलिक डिफ्रेन्ट छ स्कुल किड्सहरूको लागि पनि, किन भन्दाखेरि thanks to covid होइन, कोभिडले गर्दा अब सबै कुरा नै अब डामाडोल भयो। स्पेसली अब स्कुल कलेजको कुरा गर्नुपर्दा अनलाइन बेस स्टडी चाहिँ कन्टिन्यू गर्नु पर्यो। सो त्यही भएर कति धेरै स्कुलले त अहिलेसम्म आजको दिनसम्म पनि अनलाइन स्टडिज नै कन्टिन्यू गरिराख्नु भएको छ। कति धेरै स्कुल कलेजहरू चाहिँ फिजिकल क्लासेसहरू स्टार्ट गरिसक्यो होइन। सो त्यही भएर योपालि मलाई लाग्छ स्टुडेन्टहरू चाहिँ खासै धेरै एक्साइटेड हुनु हुँदैन होला भने, किन भन्दाखेरि अरू बेला पो रेगुलरली स्कुल गइन्थ्यो होइन, स्कुल जाँदा जाँदा वाक्क फिल भइरहेको बेला वान होल मन्थ हलिडे पाउँदा रमाइलो नै लाग्थ्यो होइन। तर अहिलेको समयमा विगतको वर्षदेखि घरमै बसिएको छ होइन, स्कुलै जान पाएको छैन। स्कुल गएको पनि बल्ल तल्ल एक हप्ता भएको थियो, अनि फेरि हलिडे स्टार्ट भयो भन्ने जस्तो पनि भइरहेको होला। I miss my school, I miss my friends भन्ने पनि छ होला कतिको मनमा होइन। घर बस्दा बस्दा साथीभाइसँग खेल्न पनि पाइएको छैन, घरमा बस्दा कस्तो वाक्क घरको काम कति गर्नु परेको भन्ने पनि कतिजनालाई फिल भइरहेको छ होला होइन। सो त्यही भएर पनि maybe a lot of students are not that quite excited regarding Dashain holidays because बल्ल तल्ल स्कुल लाएर रमाइलो भइरहेको थियो, ह्या फेरि घरमा बस्नुपर्ने भयो एक महिना होइन, फेरि घरको काम, फेरि कति पढ्ने होइन, भर्खर अनलाइन क्लास सकेको हुन्छ, आमा बुवाले फेरि रिभिजन गर भनेर भन्नुहुन्छ भनेर पनि छ होला यहाँको। बट अब जे जस्तो भए पनि अब सबै कुरा अहिले देशमा पनि सबै ठिक स्थितिमा छ। बट स्टिल कोभिडसँगको कुराहरू चाहिँ नबिर्सिनु होला, सेफ्टीको कुराहरू चाहिँ नबिर्सिनु होला। फेस्टिभल छ, रमाइलो गर्ने होइन, त्यो कुरा त छँदैछ, तर आफ्नो सेफ्टीको कुराहरू पनि याद गर्नुहोला भनेर हामी भन्न चाहन्छौँ। विथ this note अहिलेको लागि we're heading for a break. Welcome back guys again. This is Call Kantipur and yes, you guys are watching us live through Kantipur Television, and at the very same time we are live through our Facebook page too, which is Call Kantipur. So दुईटै माध्यमबाट Call Kantipur हेर्दै आनन्द लिइराख्नु भएको छ भन्ने आशा गरेका छौँ। Because we know that किन भन्दाखेरि यहाँको मेसेजहरू पनि आइरहेको छ हाम्रो फेसबुक लाइभमा, त्यो पनि हामी पक्कै पनि पढ्ने नै छौँ। सो यस, अब दसैँ कतिको लागेको छ भनेर आज म निलम चन्द जान्न खोजिरहेको छु, because why not, after all festive season has started होइन। अब एक वर्षदेखि हामी कुरिरहेको छौँ कहिले दसैँ, कहिले तिहार, कहिले छठ भनेर। सो यस, अब भोलिदेखि भोलि घर स्थापनाको दिन, दसैँको सुरुवात भएको छ। सो डिफ्रेन्ट प्लानिङ्सहरू छ होला। विगतको लास्ट इयर त अब खासै प्लानिङ गर्न दिएन कोभिडले होइन। सो बल्ल तल्ल दसैँ मनाए जस्तो भयो होइन, बल्ल ज्यान जोगियो भन्ने फिलिङ थियो होइन। तर अहिले पनि कोभिडको कुराहरू चाहिँ नबिर्सिनु होला, कोभिडले चाहिँ गर्ने असरहरूको बारेमा नबिर्सिनु होला। सो त्यही भएर रमाइलो गर्नुहोस्, दसैँ मनाउनुहोस् होइन, तर सुरक्षित रहने कुराहरू पनि नबिर्सिनु होला भन्दै अहिलेको लागि we're heading towards our messages. Khagendra पौडेलजीले message पठाउनु भएको छ ह्याप्पी दसैँ भन्दै। ह्याप्पी दसैँ खगेन्द्रजीलाई पनि। अनि त्यसको साथसाथै सुशील कार्की, नभनौँ भनेको आज चाहिँ भन्नै पर्ने भयो, हजुरलाई धेरै दिनपछि टिभी सेटमा देखेर हो कि अलि मोटो हुनुभएछ भनेर भन्नुभएको छ। सुशीलजी, अब दसैँको असर हो कि होइन, अब फेस्टिभल होइन, मिठो मिठो परिकारहरू पाक्न सुरु भइसकेको छ घरमा होइन। सो त्यही भएर अब आनन्द खाने होइन, मजाले मोटाउने होइन त। अनि रमाइला दिनहरू भोलिदेखि सुरु हुँदैछ र यो हाम्रो महान चाड बडा दसैँको सम्पूर्ण कल कान्तिपुर टिम लगायत हजुरहरूलाई पनि शुभकामना छ धेरै धेरै भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद सुशील कार्कीजी, यहाँ अनि यहाँको सम्पूर्ण परिवारलाई पनि बडा दसैँको धेरै धेरै शुभकामना, सुरक्षित रहँदै रमाइलो गर्नुहोला।
अनि हाम्रो लबिन माइलोजीले ह्याप्पी दसैँ दी भनेर भन्नुभएको छ। ह्याप्पी दसैँ लबिनजी। दिनेश श्रेष्ठ, ह्याप्पी दसैँ एडभान्समा निलमजी। Thank you so much Dinesh Shrestha and happy Dashain to you and your entire family. Enjoy this festive season and yes, don't forget to be safe as well. अनि त्यसै गरी Ram Prasad Timalsina, good evening sis, I am from Banepa भनेर भन्नुभएको छ। Good evening Ramji, and yes, thank you so much to all our viewers who watch us live through Kantipur Television, and yes, to all our viewers who are watching us live through our Facebook page, and also for all the lovely messages. So आजको समय, आजको यो साँझ एकदमै रमाइलो भयो, पक्कै पनि भोलि पनि रमाइलो गर्ने नै छ, किन भन्दा रमाइलो दिनको सुरुवात भइसकेको छ। Festive season has finally started. So guys, happy Dashain in advance, रमाइलो गर्नुहोस्, but a reminder to be safe every time. So thank you so much. I will see you tomorrow. Bye bye.